नमस्ते, म रोशन सापकोटा, हाल त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्दै गरेको विद्यार्थी भनौँ, सजिलो होला परिचयको लागि। म आज मेरो केही कृतिहरू, केही साना समय सान्दर्भिक राजनीतिक लाई लक्षित गर्दै केही एउटा दुईटा कविताहरू लेखेको छु। त्यो हजुरहरू समक्ष प्रस्तुत गर्दैछु आज मैले। आशा छ मैले प्रस्तुत गरेको कविता हजुरहरूलाई मनपर्नेछ र त्यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। र पहिलो कविता म सुनाउन चाहेँ हजुरहरू समक्ष। मेरो कविताको बोल छ, मलाई कसैले सोध्यो त कुन वादी, मलाई कसैले सोध्यो त कुन वादी। मैले भने, कविता सुरु हुन्छ, मैले भने जहाँ वाद हुन्छ त्यहाँ अपवाद हुन्छ। मैले भने जहाँ वाद हुन्छ त्यहाँ अपवाद हुन्छ। केवल झेल अनि बर्बाद हुन्छ, केवल झेल अनि बर्बाद हुन्छ। बन्ने केही हुदैन, बन्ने केही हुदैन, मात्र झगडा र बबाल हुन्छ। बन्ने केही हुदैन, मात्र झगडा र बबाल हुन्छ। समझदारीता र एकता त किताबमा मात्र सीमित, समझदारीता र एकता किताबमा मात्र सीमित, सधैँ किताबी रटान साम्यवाद र समाजवाद हुन्छ। सधैँ किताबी रटान साम्यवाद र समाजवाद हुन्छ। देश गौण हुन्छ, देश गौण हुन्छ, सिद्धान्त प्रमुख बन्छ। बिकासको नाममा सधैँ हानाहान हुन्छ। देश गौण हुन्छ, सिद्धान्त प्रमुख बन्छ, बिकासको नाममा सधैँ हानाहान हुन्छ। जहाँ जनता छन अशिक्षित, जहाँ जनता छन अशिक्षित, त्यहाँ राम्रोको नाममा सधैँ नराम्रोको जानाजान हुन्छ। जहाँ जनता छन अशिक्षित, त्यहाँ राम्रोको नाममा सधैँ नराम्रोको जानाजान हुन्छ। त्यहाँ राम्रै काम पनि नराम्रोको मुहान बन्छ। त्यहाँ राम्रै काम पनि नराम्रोको मुहान बन्छ। प्रजातन्त्र त केवल तिनै देशमा सफल छन्। प्रजातन्त्र त केवल तिनै देशमा सफल छन् जहाँ जनता पूर्ण रूपमा शिक्षित अनि स्वाभिमान हुन्छ। जहाँ जनता पूर्ण रूपमा शिक्षित अनि स्वाभिमान हुन्छ। जबसम्म जनता स्वविवेकी र चेतनशील हुँदैन, जबसम्म जनता स्वविवेकी र चेतनशील हुँदैन, तबसम्म देशमा मतदानको अट्टहास हुन्छ। तबसम्म देशमा मतदानको अट्टहास हुन्छ। केवल बिचौलिया र शोसकको मालामाल हुन्छ। केवल बिचौलिया र शोसकको मालामाल हुन्छ। जनता मेहनत मात्र गर्ने, जनता मेहनत मात्र गर्ने अनि मेहनतको फल नपाउने, जनता मेहनत मात्र गर्ने अनि मेहनतको फल नपाउने, जनसेवाको नाममा नेताज्यूको उच्च सम्मान हुन्छ। जनसेवाको नाममा नेताज्यूको उच्च सम्मान हुन्छ। गर्ने भन्ने केही होइन रहेछ यो नेतृत्वले, गर्ने भन्ने केही होइन रहेछ यो नेतृत्वले। लोकतन्त्रको सधैँ मजाक अनि अपमान हुन्छ। लोकतन्त्रको सधैँ मजाक अनि अपमान हुन्छ। हस्त धन्यवाद। मेरो सानो एउटा कविता हजुरहरू समक्ष प्रस्तुत गरे, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।